स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेपछि नयाँ कार्य समितिको निर्वाचन पनि कार्यपालिकाको निर्वाचन सम्पन्न भइसकेपछि पहिलोचोटिको सुन्दरहरैँचा नगरपालिकाको दोस्रो कार्यकालको पहिलो बैठक चाहिँ सम्पन्न भइसकेको छ। त्यो बैठकले गरेका निर्णयहरू म यहाँ तपाईँहरूको माझमा राख्न गइरहेको छु, सार्वजनिक गर्न चाहिरहेको छु। मिति 2069 जेठ 20 गते शुक्रबार नगर प्रमुख श्री केदार प्रसाद गुरागाईको अध्यक्षतामा बसेको यस नगर कार्यपालिकाको दोस्रो कार्यकालको पहिलो बैठकका देह बमोजिमका निर्णयहरू गरियो। एकमा स्थानीय तह सदस्य निर्वाचन 2079लाई सफलतापूर्वक सम्पन्न गर्न भूमिका खेल्ने सम्पूर्ण मतदाताहरू, राजनीतिक दल, निर्वाचन अधिकृतको कार्यालय, कर्मचारी, सुरक्षाकर्मी, पत्रकार, नागरिक समाज, पेसाकर्मी, बुद्धिजीवी लगायत सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र दोस्रो निर्णय, सङ्घीयता कार्यान्वयनको पहिलो सरकारको रूपमा काम गर्दै सङ्घीय शासन प्रणालीमा जनताको नजिकको सरकारको रूपमा भूमिका खेल्ने निवर्तमान कार्यपालिकाका सदस्यहरूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्दछौँ। तेस्रो निर्णय, स्थानीय सरकार सञ्चालन ऐन 2074 तथा स्थानीय तहको योजना तर्जुमा दिग्दर्शन 2078 बमोजिम नगरपालिका तथा नगरसभा सञ्चालन गर्नका लागि तपसिल बमोजिमका विषयगत समितिहरू गठन गर्ने निर्णय गरियो। आर्थिक विकास समितितर्फ संयोजकमा बिसनलाल चौधरी माझी, सदस्य श्री प्रकाश श्रेष्ठ, सदस्य श्री टुनाकुमारी विश्वकर्मा, सदस्य श्री अजम्बर राई। यसैगरी सामाजिक विकास समितितर्फ संयोजक श्री रोशन प्रसाद ढकाल, सदस्य श्री सन्तोष लिङदेन, सदस्य श्री बबिता खापुङ, सदस्य श्री दयाराम खवास। यसैगरी पूर्वाधार विकास समितितर्फ संयोजक श्री विद्युत प्रसाद ढुङ्गाना, सदस्य श्री आनन्द कुमारी लिङ्खा, सदस्य श्री राम विश्वास खवास, सदस्य श्री रुक्मिणी घिमिरे। यसैगरी वन वातावरण तथा विपद व्यवस्थापन समितितर्फ संयोजक श्री भुवन सिंह मगर, सदस्य श्री दुर्गा पोखरेल, सदस्य श्री प्रकाश विवास प्रधान, सदस्य श्री गणेश चौधरी। यसैगरी सेवा प्रवाह तथा सुशासन समितितर्फ संयोजक श्री कैलाश बस्नेत, सदस्य श्री राजकुमार राई, सदस्य श्री सीतादेवी अधिकारी, त्यसैगरी सदस्य श्री खेम नेउपाने सदस्यमा रहनुभएको छ भने अर्को निर्णय यस प्रकार रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074को दफा 6.51 बमोजिम यस नगरपालिकाको राजस्व सम्बन्धी परामर्शका लागि स्थानीय राजस्व परामर्श समितिमा देह बमोजिमका कार्यपालिका सदस्यहरूलाई मनोनित गर्ने निर्णय गरियो। एकमा श्री रुक्मिणी घिमिरे सदस्य, यस्तै गरी दोस्रोमा श्री कैलाश बस्नेत सदस्य रहने हामीले राजस्व परामर्श समितिको पूर्णता दिएका छौँ कार्यपालिकाबाट। यसैगरी स्थानीय सरकार सञ्चालन ऐन 2074को दफा 6.61 बमोजिम यस नगरपालिकामा प्राप्त हुने आन्तरिक आय, राजस्व बाँडफाँडबाट प्राप्त हुने रकम, अनुदान, ऋण र अन्य आयको प्रक्षेपण र स्रोतको सन्तुलित वितरणको खाका तथा बजेट सीमा निर्धारण गर्नका लागि स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिमा देह बमोजिमका कार्यपालिकाका सदस्यहरूलाई मनोनित गर्ने निर्णय गरियो। सदस्य श्री टुना कुमार विश्वकर्मा, सदस्य श्री राम विश्वास खवास, सदस्य श्री विद्युत प्रसाद ढुङ्गाना, सदस्य श्री रोशन प्रसाद ढकाल। यस्तै गरी 6 नम्बरमा बर्सातको समयमा नजिकै बर्सात समय नजिकै सँगै सम्भावित विपदबाट ध्यान दिँदै विपद व्यवस्थापन, उद्धार तथा राहत गर्नका लागि आवश्यक सामग्री जुटाउन नगर कार्यपालिकाको कार्यालयलाई निर्देशन दिने निर्णय गरियो। यस्तै गरी यस नगरपालिकाको दशौँ नगरसभा मिति 2069 साल 3 महिना 7 गते गर्ने निर्णय गरियो। उक्त नगरसभाकै दिन निवर्तमान जनप्रतिनिधिहरूलाई विदाई कार्यक्रम गर्ने निर्णय गरियो। यस्तै गरी आठौँ निर्णयमा यस नगरपालिकामा बढ्दो जनसङ्ख्या र सेवाग्राहीहरूको चाप तथा सुविधाहरूलाई मध्यनजर गर्दै विराट चोकमा इलाका प्रशासन कार्यालय स्थापना गर्नका लागि नेपाल सरकारसँग माग गर्ने निर्णय गरियो। यसैगरी यस कार्यपालिकाको निर्णय तथा काम कारबाहीको सञ्चालन गर्न आधिकारिक सूचना प्रवाह गर्नका लागि नगर कार्यपालिकाको प्रवक्ताको जिम्मेवारी वडा नम्बर 12 का वडा अध्यक्ष श्री रोशन प्रसाद ढकाललाई दिने निर्णय गरियो। यसरी हामीले दोस्रो कार्यकालको पहिलो बैठकबाट यी निर्णयहरू गरेका छौँ र नगरसभाको छलफलको विषयहरू चलिरहेको पनि म जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्ते।